यहाँ हङकङमा एकदम रमाइलो गर्न नेपालबाट हाम्रो एकदम सानो साथी आइपुग्नु भएको छ।
संसारलाई जोडिराख्नु भएको छ,
नमस्ते, हाम्रो केआर सिंह लिम्बू, यता मनिष लिम्बू। मनिष भाइ, आज कस्तो लागिरहेछ?
संसारमा हामीलाई हेरिराख्नु भएको छ जो यो मिडियाको कारणले, र हामी पनि पुग्न गइरहेको छौँ।
अनि रातभरि नसुती आएको कस्तो लागिरहेछ?
हामीले आफ्नो पहिचान, आफ्नो भाषा, वेशभूषालाई दोस्रो पुस्तासम्म सार्ने जमर्को गरेका छौँ।
केआर सिंह कस्तो लागिरहेछ? एकदम राम्रो लागेछ।
धेरै सपना जस्तो लागेको छ यो मलाई।
मलाई त यहाँ बडो एकदम के अरे आजभन्दा 25-30 वर्ष अगाडि म कुनै पान्थरको युवक मेलामा छु कि अथवा चाहिँ अब
हातमा लाग्छ कि भन्ने पनि नहुने, सबैको लागि सुविधा ध्यान आकर्षण गर्दै हामीले व्यवस्था गरेका तपाईँहरूले
त्रिसाली मेलामा।
त्रिसाली मेलामा छु कि कतै चाहिँ अब यता चाहिँ नुवाखोलाको नयाँ बजार मेलामा छु कि जस्तो चाहिँ महसुस भइरहेछ।
जे भण्डार छ त्यो उपलब्ध गराइदिन पनि
यसो हेर्दाखेरि
हजुर
हामी हार्दिक अनुरोध गर्दछौँ।
टन्न चाहिँ अब हाम्रो सोल्टिनीहरू त्यतिखेरको सोल्टिनीहरू जस्तै मजाले गहनाले सजिरहनु भएको छ, साथीभाइहरू मजाले सजिरहनु भएको छ।
हामीसँग चुल्हा छैन, कति चुल्हा छ, हामी सबै नेपाली हौँ, हामी एउटै ठाउँबाट आएका हौँ, त्यसैले मिलेर यो चुल्हाहरू सेयर गरौँ।
मलाई त एकदमै के अरे साह्रै रमाइलो लागिरहेको छ यो चासोक तङनाम।
एउटा यो बिट मारिँदैछ। यहाँ अलिकति एकछिन आइदिनु भए हुन्थ्यो तपाईँले र हाम्रो चन्द्र चन्द्रजी सहयोग गरिदिनुहोस् न यहीँबाट। हाम्रो कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? यहाँ एकछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो, आज हामी हङकङमा याक्थुङ जातिहरूको अहिले एकदम कुम्भ चाड भनौँ न, यहाँको हाम्रो यो चासोक तङनाम भव्य रूपले भइरहेछ।
हजुर।
जति पनि यो हाम्रो टङ्क सम्बाङबे मेरो गुरु भएको जति पनि च्यानलबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई चासोक तङनामको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु।
खर्चिन सक्छ।
नमस्ते दर्शकवृन्द, अहिले हामी हङकङको
हङकङको यो व्यस्त सहर भन्छ, साँच्चै व्यस्त रहेछ, साह्रै बिजी हुन्छ।
चासोक तङनाम मनाउने क्रममा छौँ। अहिले यहाँ याक्थुङ चुम्लङका पदाधिकारीज्यूहरू हुनुहुन्छ। हाम्रो यता कृष्णराज लाउती नारायण स्याङ्लो
हामी मिडियाका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुनुहुन्छ। यता हाम्रो किराँत याक्थुङ चुम्लुङका पदाधिकारीज्यूहरू कार्यक्रमको एकदमै चलाउनको लागि तल्लीन हुनुहुन्छ।
टङ्क सम्भाव्यज्यू, टङ्क सम्भाव्यज्यूबाट संसारलाई जोडिराख्नु भएको छ,
यहाँ हङकङमा एकदम रमाइलो गर्न नेपालबाट हाम्रो एकदम सानो साथी आइपुग्नु भएको छ। नमस्ते, हाम्रो केआर सिंह लिम्बू, यता मनिष लिम्बू। मनिष भाइ, आज कस्तो लागिरहेछ?
संसारमा हामीलाई हेरिराख्नु भएको छ जो यो मिडियाको कारणले, र हामी पनि पुग्न गइरहेको छौँ।
अनि रातभरि नसुती आएको कस्तो लागिरहेछ?
हामीले आफ्नो पहिचान, आफ्नो भाषा, वेशभूषालाई दोस्रो पुस्तासम्म सार्ने जमर्को गरेका छौँ।
केआर सिंह कस्तो लागिरहेछ? एकदम राम्रो लागेछ।
धेरै सपना जस्तो लागेको छ यो मलाई। होइन, पछि अब लामो लामो घर नदेख्ने मान्छे यहाँ मात्रै देखेँ लामो लामो घर होइन।
हजुर, अरूबाट देखाएको थिएन होइन?
आदरणीय महानुभावज्यूहरू, यो मङ्की हिलको खचाखच
ल हस् त, रमाइलो गर्ने है हङकङमा है।
ओके,
मनिष भाइ, हङकङमा रमाइलो गर्ने।
भइसक्यो।
ल ल ओके।
आज मङ्की हिलको यो कन्ट्री पार्क टम्म भरेर पनि फुट्ने अवस्था अहिले नै भइसक्यो।
यता एकदम रमाइलो भइरहेछ।
सबैजना आउँदै हुनुहुन्छ।
सेवा
म चाहिँ के मात्रै भन्न चाहन्छु भने तपाईँहरूले लगाउनु भएको बहुमूल्य घर गहना खस्न सक्छ, सुनको सिक्री चुटिन सक्छ, बेला बेला छाम्दै गर्नुहोला अथवा होसियारीका साथ रहनुहोला। तपाईँहरूको महँगो महँगो आइफोन, स्यामसुङ, नयाँ प्रविधिले पस्केका सामानहरू झर्न खोज्छ, झर्न सक्छ, हराउन सक्छ। होसियारी रहनुहोला। र
हङकङको चासोक तङनामको एकदमै तयारी एकदम रमाइलो भइरहेछ।
यता कियाचु हङकङको अध्यक्ष
हाम्रो सुमन एनएमज्यू, तपाईँलाई पनि डाइरेक्टर साहब होइन, एकछिनलाई चाहिँ यहाँ हार्दिक स्वागत।
कमल कुमारी वनिन, यता सचिवज्यू। यस नमस्कार दाइ। यहाँ यता हाम्रो नेपालबाट आउनुभएका एकदम नयाँ पाहुना सीता माध्यममा बहिनी यहाँ आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय महानुभावहरू, हामी औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ। थोरै भौतिक व्यवस्थापन पक्षमा छौँ होइन,
अब पक्कै रमाइलो गर्नलाई हङकङमा
त्यो एक हाते कि दुई हाते के हाते भएछ, अलिकति अलिक ढिला सुस्ती भएको छ।
हामी अब आज अहिले चाहिँ भिडभाडमा छौँ, विशेष अरू नै कुराकानी गर्नेछौँ, अहिले चाहिँ रमाइलो गर्नलाई होइन। नमस्कार, यहाँ हाम्रो एनआरएन हङकङको अध्यक्ष हुनुहुन्छ होइन, एकदम खुसीको शुभकामना भन्नुहुन्छ, धन्यवाद धेरै तपाईँलाई है। यता सेवारो
नमस्ते हजुर,
सन्चै हुनुहुन्छ नि होइन?
नमस्ते नमस्ते
टङ्क सम्मान बिजु।
जे होस्, अब चासोक तङनाम मनाउन आउनुभयो, खुसी लाग्यो तर।
सेवारो प्रवेश द्वारमा बस्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई किराँत याक्थुङ चुम्लुङ हार्दिक स्वागत गर्दछ।
एकदम खुसी हजुर, वर्ष दिनमा एकखेप आउँछ। विशेष गरेर यहाँहरूको केटा मान्छेले लाउने दौरा सुरुवाल के के जाति वेशभूषा मलाई मनपर्ने वेशभूषा।
र तपाईँलाई कस्ता कस्तै किराँत याक्थुङ चुम्लुङ हङकङले भाग्यशाली चिट्ठाको आयोजना गरेको छ।
जे होस्, आज च्याब्रुङ नाच्नुपर्छ।
ठ्याक्कै हुन्छ पहिलो पुरस्कार।
च्याब्रुङ नगाइन्छ, मुखले पनि बजाइन्छ। तराङ धुरुङ तराङ धुङ तराङ।
यो अगाडि जाँदा जाँदा निलो टेन्टमा गएर अगाडि बढ्नु होला,
अहिले पर चाहिँ ढ्याङ्ग दिनु होला।
ल ल ल, हस्, धन्यवाद।
सुरक्षित राख्नु
शुभकामना।
हस् हस् ल।
होला, टिकट पनि सकिन लाग्यो होला।
यता हाम्रो वरिष्ठ मित्रहरू, हाम्रो टिभी याखा भाइ,
एकछिन सुनिरहनु केही
यहाँ सेवारो, यहाँ हाम्रो भूपेन्द्र चेम्जोङ सर, अनि यहाँ हाम्रो अमरजी, यता देवराज सर, जो चासोक तङनाम मनाउनलाई उपस्थित
आकर्षक पुरस्कारहरू छ, ठुलो धनराशि जित्नु होला।
ह्याप्पी चासोक तङनाम है यहाँहरू
हुनुभएको छ होइन, कस्तो कस्तो महसुस गरिरहनु भएको छ?
एकदम भयङ्कर रमाइलो होइन, यो वार्षिक रूपमा कार्यक्रम भइरहन्छ भएकोले गर्दा यो उपस्थिति अनिवार्य हुनुपर्छ हाम्रो लिम्बू समुदायको कम्युनिटीको भन्ने मेरो मान्यता छ।
हजुर,
धन्यवाद।
धन्यवाद तपाईँ। अनि अमरजी, तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो हङकङमा चासोमा जति पनि है सहभागी हुने हाम्रो याक्थुङ साथीहरूलाई सर्वप्रथम मेरो चासोको ह्याप्पी चासो। र यो चाहिँ अलिकति संस्थागत रूपले विकास भइरहेछ, अझै उत्तरोत्तर विकास होस् भन्ने म कामना चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू, किराँत याक्थुङ चुम्लुङ हङकङले आयोजना गरेको चासोक तङनाम हो।
तपाईँ हामीले गरेको पालामा पनि हामीले यो संस्था गर्न ठुलो दुःख गरेका थियौँ नि,
हामी खुसी हुन आएका छौँ, रमाउन आएका छौँ। तर यस्तो एउटा जोसिलो गम्भीर माहौलमा पनि दुःखको साथ भन्नुपर्ने चुला अलिकति समस्या छ, धेरै मान्छे छौँ, व्यवस्थापन पक्ष के गर्ने होइन, अलिक कमजोर कमजोर रहिरहेको छ।
त्यतिखेर साथीहरूले सङ्घर्ष गरेका छन् होइन, कलाकार साथीहरूले पनि धेरै यो हाम्रो संस्कृतिलाई विकास गर्नको लागि, संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि धेरै उहाँहरू खट्नु भएको छ। र अन्य हाम्रा याक्थुङ दाजुभाइहरूले पनि धेरै साथ
आयोजक हुनको नाताले जुन पक्षमा कमी
दुःख गर्नुभएको छ।
सहयोग र दुःख गर्नुभएको छ, जुन दुःख साथ सहयोगले गर्दाखेरि आज यो मूर्त रूप पाएको छ भन्ने कुरा म बुझाउँछु।
कमजोरी भयो त्यसको लागि किराँत याक्थुङ चुम्लुङ हङकङ क्षमा प्रार्थी गर्न चाहन्छ। र तपाईँहरूको सुविधाको लागि पनि हामीले
हस् त, धन्यवाद।
Thank you.
रेडी टु यो निलो टेन्टमा रेडिमेड
हजुर भूपेन्द्रजी नमस्कार, तपाईँलाई चासोक तङनामको
नमस्कार टङ्क सर,
चुल्हा पनि मागो
शुभकामना, साथै कस्तो
शुभकामना तपाईँलाई पनि।
पर्ने, महिलाहरूको
महसुस गरिरहनु भएको छ
मलाई त यहाँ बडो एकदम के अरे आजभन्दा 25-30 वर्ष अगाडि म कुनै पान्थरको युवक मेलामा छु कि अथवा चाहिँ अब
हातमा लाग्छ कि भन्ने पनि नहुने, सबैको लागि सुविधा ध्यान आकर्षण गर्दै हामीले व्यवस्था गरेका छौँ। तपाईँहरूको चुलामा
त्रिसाली मेलामा?
त्रिशाली मेलामा छु कि कतै चाहिँ अब यता चाहिँ नखलाको नयाँ बजार मेलामा छु कि जस्तो चाहिँ महसुस भइरहेछ।
जे पाइरहेछ त्यो उपलब्ध गराइदिन पनि
यसो हेर्दाखेरि
हजुर
हामी हार्दिक अनुरोध गर्दछौँ।
टन्न चाहिँ अब हाम्रो सोल्टिनीहरू त्यतिखेरको सोल्टिनीहरू जस्तै मजाले गहनाले सजिरहनु भएको छ, साथीभाइहरू मजाले सजिरहनु भएको छ।
हामीसँग चुल्हा छैन, जति चुल्हा छ हामी सबै नेपाली हौँ, हामी एउटै ठाउँबाट आएका हौँ, त्यसैले मिलेर यो चुल्हाहरू सेयर गरौँ।
मलाई त एकदमै के अरे साह्रै रमाइलो लागिरहेछ यो चासोक तङनाम।
हजुर, अब यो वेशभूषाको हिसाबमा पहिलाको हिसाबमा धेरै परिवर्तन आएछ, यो वेशभूषामा चाहिँ के बोल्नुहुन्छ तपाईँ?
लामो समयसम्म एकैजनाले एउटा चुल्हा सेयर गर्यो भने उहाँले हिसाबले अलिकति होइन कमी कमजोरी हुन जान्छ।
यो चाहिँ अब अटोमेटिक के भन्दाखेरि एक प्रकारको 2046 सालदेखि यता होइन आदिवासी जनजातिहरूमा जागरण सुरु भएको हो।
सत्य मानवताको पहिचान दिउँ
किनभने त्योभन्दा अगाडि भाषा बोल्नसम्म पाइँदैन थियो, आफ्नो चाहिँ अब धर्मको नाममा चाहिँ अब हिन्दू नलेखिकन नागरिकता नदिने सम्मको स्थिति थियो।
भन्दै हामी औपचारिक कार्यक्रमको अनुसरणमा छौँ।
त्यसले गर्दा हाम्रो भाषा वेशभूषा हराइरहेको अवस्थामा बल्ल 46 सालदेखि यता हाम्रो चाहिँ आदिवासी जनजातिहरूले विशेष गरी आफ्नो कल्चरल पुनरुत्थान सुरु गरे जस्तो मलाई लाग्छ।
नमस्ते। यस किराँत याक्थुङ चुम्लुङ हङकङद्वारा आयोजित चासोक तङनाम 2019 को मङ्की हिलको औपचारिक कार्यक्रम गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ हङकङका महासचिव तपाईँहरूको चिर परिचित पत्रकार संस्थाको महासचिव धेरै विवादमा सशक्त इन्द्र लाचम एसके
र यसले अहिलेसम्म आइपुग्दा निकै ठुलो क्यापिटल, कल्चरल क्यापिटल चाहिँ डेभलप भइसकेको मैले महसुस गरेको छु। अब यसरी नै यो कल्चरल क्यापिटललाई हामीले चाहिँ भोलि पोलिटिकल क्यापिटलमा चेन्ज गर्न सक्यौँ भने देशमा आमूल परिवर्तन आउन सक्छ, मलाई चाहिँ यो लाग्छ।
बाट पनि तपाईँले चिन्न सक्नुहुन्छ।
र अब यो कल्चरल क्यापिटलले हामीले चाहिँ के अरे पोलिटिकल क्यापिटलमा चेन्ज गर्ने चाहिँ तिर हामीले चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म उहाँलाई यस औपचारिक कार्यक्रम गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
यो चासोक तङनामबाट म यही सन्देश पनि दिन चाहन्छु सम्पूर्ण अब दर्शक महानुभावहरू, अब जसले हेरिरहनु भएको छ यो लाइभ सो, धन्यवाद।
महासचिव इन्द्र लक्ष्मणलाई।
हस् त, thank you तपाईँलाई। यता दाईको शुभ नाम?
नमस्कार, सेवारो।
हजुर हजुर
मेरो नाम चाहिँ हर्कनारायण तुलाचन र थकाली समाजको नेतृत्व गरिरहेको छु र त्यसैमा एउटा
हजुर हजुर। अब तपाईँ एउटा यो लिम्बूहरूको चासोक तङनाममा चाहिँ अब इन्भाइटेसन पाएर आउनु भएको छ, यो यहाँ अब वेशभूषा पनि प्रशस्तै देख्नुभयो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
यो जुन यहाँको यो चहल पहल माहौल देख्दाखेरि एउटा लिम्बू जातीयको जुन आफ्नो एउटा संस्कार संस्कृति र वेशभूषामा चाहिँ अति नै उग्र स्थानमा अथवा माथिल्लो स्थानमा चाहिँ हङकङ नेपाली कम्युनिटीमा त्यसरी आएको जस्तो देख्छु। र यसै क्रममा चाहिँ यो जुन चासोक तङनामको उपलक्ष्यमा चाहिँ म र मेरो आफ्नो संस्था थकाली समाजको तर्फबाट यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद। यता हाम्रो कविज्यू हुनुहुन्छ, तपाईँले आफ्नो सेल्फ परिचय राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम रमन गुरुङ हो, घर भोजपुर।
हजुर,
र आज म यो मङ्की हिलमा यो किराँत चुम्लुङ इन्भाइटेसन म चाहिँ टमुटोलबाट प्रतिनिधि बनेर आइरहेको छु।
चुम्लुङको इन्भाइटेसन भनौँ न।
टमुटोलमा म कोषाध्यक्ष हुँ। र आज यो मङ्की हिलमा यो शान्ता बाथरुममा यो यसरी विभिन्न वेशभूषामा सजिएर आउनुभएको दिदी बहिनी दाजुभाइहरू देखेर बडा आनन्द। यो हङकङमा होइन कि म नेपालको कुनै तेह्रथुम या धनकुटा लिम्बुवान ठाउँहरूमा अहिले बसिरहेको छु जस्तो आभास आउँछ। र यो यसरी हामीले यो हाम्रो संस्कृति संस्कार परम्परा ट्रेडिसन कुराहरूलाई हामीले चाहिँ अँगाल्नुपर्छ। जहाँ रहेर बसे तापनि हामी आज विश्वको भूगोलमा कुना कुनामा धेरै ठाउँमा पुगेका छौँ। त्यसकारणले जहाँ रहे तापनि हामीले आफ्नो संस्कृति संस्कार धर्म रीतिरिवाजहरूलाई चाहिँ हामीले चाहिँ मान्न जरुरी छ, आवश्यक छ। यो चिजहरू भनेको नै हाम्रो चाहिँ एउटा धरोहर हो, संस्कृति के अरे भन्ने मलाई लाग्दछ। र आज बडा खुसी अनुभूत भएको छ। धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई। यता हाम्रो धेरै पत्रकार कवि चाहिँ अलिक थोरै जस्तो हुनुहुन्छ, टिभी आँखा हुनुहुन्छ होइन।
हजुर नमस्कार।
यहाँलाई यो हाम्रो इन्भाइटेसनमा आइदिनु भएको धेरै धन्यवाद।
धन्यवाद
प्लस तपाईँलाई कस्तो महसुस भइरहेछ आज साकेला चलिरहेछ
हाम्रा चुम्लुङका सचिव
यता ताइमोसन डाँडामा चाहिँ साकेला चलिरहेछ।
तमुहरूको?
हाम्रो विशेष गरेर चार किनारले उधौलीको रूपमा अब चासुवा सादर भन्छ कि अब हामी याक्खाहरूले चाहिँ
भाषा हराए साहित्य हराउँछ,
हजुर
चासुवा भन्छौँ। अनि लिम्बूहरूले चाहिँ चासोक तङनाम र राईहरूले चाहिँ अब उधौली चण्डी नाच भन्छ।
साहित्य हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए धर्म हराउँछ, धर्म हराए जाति हराउँछ।
यो चाहिँ आज हङकङमा चाहिँ उता ताइमोसनमा चाहिँ राईहरूले मनाइराख्नु भएको छ, यहाँ लिम्बूहरूले मनाइराख्नु भएको छ। र म विगत 10-12 वर्षदेखि चाहिँ चासोकमा आइराखेको छु।
उपस्थित सम्पूर्ण किराँत याक्थुङ चुम्लुङका आजको यो हाम्रो चासोक तङनाममा उपस्थित हुनुभएका सम्पूर्ण
याक्खा हामी एउटै दाजुभाइहरू किराँत हौँ र हाम्रो याक्खा छुमाको प्रतिनिधित्व गर्दै आज आएको छु।
विशेष गरेर यात्रीमा
हजुर,
र यहाँ उपस्थित भएको सम्पूर्ण लिम्बू, गैर लिम्बू दाजुभाइ लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ चासोक तङनामको धेरै धेरै
तुतुमा तुमा अदम्बा अदम्मासीहरूलाई लुङ्लो सेवारो तुङदुङलो। र आजको यो हाम्रो औपचारिक कार्यक्रम जुन तरिकाले हामीले टाइम राखेका थियौँ त्यो टाइममा हामीले फलो गर्न सकेका छैनौँ।
शुभकामना भन्नुहोस्। धन्यवाद तपाईँलाई। अहिले मैले केही यहाँ हाम्रो पाहुनाहरूको विचार लिएँ र यता हाम्रो कार्यक्रमको तयारी हुँदैछ।
त्यसको लागि सर्वप्रथम म आयोजकको तर्फबाट क्षमा याचना माग्न चाहन्छु।
यता हाम्रो किराँत याक्थुङ चुम्लुङको अध्यक्षज्यू चाहिँ एकदम गरगहना लगाउनको लागि एकदमै
र अब हामी सिधै यो जुन अनौपचारिक रूपमा अघि हाम्रा सचिवज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यस विषयमा म प्रवेश गर्न चाहन्न।
तयार हुनुहुन्छ। कस्तो महसुस गर्दै हुनुहुन्छ? गरगहना लाउँदै हुनुहुन्छ, बोल्नु मिल्छ कि? यता हाम्रो बहिनीले लगाइदिनु हुनुहुन्छ, यहाँ बहिनीले यता सामान प्रेसिडेन्ट यसरी लगाइदिनु पाउनु पनि राम्रो कुरो हो नि, होइन?
सिधै म यो औपचारिक कार्यक्रमको तर्फ अगाडि बढ्न चाहन्छु। र आजको यो येले सम्वत भनौँ 5079, विक्रम सम्वत 2076 र सन् 2019 को चासोक तङनाममा उपस्थित हुनुभएका सम्पूर्ण
है हजुर, अब अहिले अध्यक्षको नाताले लगाइदिनु पर्यो नि।
उपाध्यक्ष हुने के अरे सदस्य भएको कारणले अध्यक्षलाई
उपस्थित यो अहिले मङ्की हिलको डाँडामा भरि नभरि उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको यो चासोक तङनामको अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति म किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष एउटा यो गीत मारिँदैछ।
अब त्यति त कार्यवहन गर्नै पर्यो नि, पछि अरू अरू पद लिनलाई सजिलो हुन्छ नि त। अध्यक्षलाई यसो स्याहार सुसार गरेकोमा। हजुर,
यहाँ अलिकति एकछिन आइदिनु भयो हुन्थ्यो तपाईँले र हाम्रो चन्द्र अङचन्द्रजी सहयोग गरिदिनुहोस् न यहीँबाट। हाम्रो कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? यहाँ एकछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वयोवृद्ध उमेर पाएकाहरूलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गराउने निर्णय गरिएको पश्चात हामीले त्यही अनुसार प्रमुख वयोवृद्धहरूलाई चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराएर उहाँहरूलाई सम्मान गर्ने निरन्तरता दिएका छौँ। अब यस पछाडि म अतिथिको क्रमलाई अगाडि बढाउन चाहन्छु।
र यो जुन ब्याज वितरणको निम्ति हाम्रा सदस्य र अध्यक्ष सुमन सुनारज्यू तपाईँ यहाँ उपस्थित हुनुभएको छ भने स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले यो हङकङमा किराँत याक्थुङ चुम्लुङले
त्यस्तै किराँत समाज हङकङका अध्यक्ष कमल किराँतज्यू,
आयोजना गरेको चुम्लुङ कार्यक्रममा आउनुहुने जति पनि महानुभावहरू यहाँ कति बिबिक्यू खाँदै,
आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
कति ओहो ल कति रमाइलो गर्दै यहाँ ढाकाको सामग्रीहरू पनि वितरणमा आइरहेछ। सेवारो बहिनी, के छ वितरणमा हो यो? यहाँ एकदम राम्रो रहेछ। यहाँ हेर्नुहोस्, उहाँको ढाका बिक्री वितरण भइरहेछ। यता यो पसलको नाम चाहिँ उज्जलता ढाका कपडा उद्योग तेह्रथुम साथमा ग्रेसफुल स्यालुनको संयुक्त उसमा छ। यहाँ जुत्ताहरू पनि एकदमै ढाकाको उसमा उपलब्ध छ। यता लिम्बू दिदी बहिनीहरू।
सेवारो सम्पूर्ण देश देशमा रहनुभएका नेपालीहरूमा, स्पेसली याक्थुङहरूमा र सम्पूर्ण नेपालीहरूमा हङकङमा ढिलो भए पनि हङकङबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई याक्थुङ चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2076 सालको चासोक तङनामको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
अल तङपेरे थिङलेङ चासो तङनाम पोङेले केरेक अल हैन कुल कुटुम्ब मामा माउली भाना भान्जा केरेक इष्टमित्र आदुमेले राम्रो सुङ बोक्से याराङ बोक्से केलाङ बोक्से अल हाकपारे सामलुवाङ दम बोक्से मे नि हेलजोगले रमाइलो जोगमा र चासो तङनामले लागि चाहिँ एकदम शुभकामना अङ्कल चाहिँ।
हो र,
गङ्गा याखालङ्गा, गङ्गा याखालङ्गा।
हजुर
धन्यवाद नोगेन।
हजुर।
सेवारो, आज हामी हङकङमा याक्थुङ जातिहरूको अहिले एकदम कुम्भ चाड भनौँ न, यहाँको हाम्रो यो चासोक तङनाम भव्य रूपले भइरहेछ।
हजुर,
जति पनि यो हाम्रो टङ्क सम्बाङबे मेरो गुरु बाको जति पनि च्यानलबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई चासोक तङनामको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु। हाम्रो जाति भाषा संस्कृति हामी यसरी नै वर्षमा एकपल्ट भए पनि हामी जगेर्ना गर्ने पक्षमा छौँ र हामी सबै मिलेर जगेर्ना गरौँ र एक आपसमा हाम्रो संस्कार संस्कृतिहरू चाहिँ आदान प्रदान गरौँ। सेवारो।
अहिले हामी हङकङको मङ्की हिलमा चासोक तङनाम मनाइरहेको छौँ। अहिले यहाँ यो मेला जस्तो लागिरहेको छ। लिम्बू तथा अन्य मूलका अथवा जनजाति मूलका जति पनि चासोक तङनामलाई मन पराउनु हुने र सद्भाव राख्नुहुने सम्पूर्ण महानुभावहरू अहिले मङ्की हिलमा आउनु भएको छ र मङ्की हिलमा एकदमै रमाइलो भइरहेछ। अहिले केही औपचारिक कार्यक्रम चलिरहेछ। यसरी सेलरोटी पकाएर खाने क्रम पनि चलेछ, मासुदेखि लिएर
तपाईँ
एकदम रमाइलो भइरहेछ होइन।
रमाइलो भइरहेछ एकदम चाहिँ।
यतातिर तमु लोसारको
यता तमु ल्होसार पनि रमाइलो भइरहेछ अहिले।
भइरहेछ होइन। एकदम खुसी मनाइरहेछौँ होइन।
ल यसो घुमौँ न।
हाम्रो यहाँ नजिकै हाम्रो अत्यन्तै प्रिय भाइ हाम्रो सुमन वनेम, ओहो हाम्रो नेपालबाट आउनुभएका हाम्रो रुकमान भाइ, एकदमै रमाइलो भइरहेछ हङकङमा।
सुनाम
ल सबैलाई जतिले हेर्दै हुनुहुन्छ सबैलाई उहाँहरूलाई चासोक तङनामको एकदम धेरै धेरै शुभकामना।
हस् त, धन्यवाद तपाईँलाई।
सेवारो हजुर, म कलाकार रुकमान लिम्बू। हाम्रो चासोक तङनामको सम्पूर्णलाई एकदमै देशदेखि विदेश छरिरहनुभएका लिम्बू समुदाय र गैर लिम्बू समुदाय सम्पूर्णलाई चाहिँ एकदमै हार्दिक शुभकामना भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र हामी अहिले चाहिँ हङकङको यो मङ्की हिलमा छौँ होइन। एकदमै एउटा चाहिँ नेपालको एउटा कुनै एउटा महोत्सवमा, त्यो पनि हाम्रो लिम्बुवानको ठाउँतिर चाहिँ महोत्सव चलिरहेको भान भइरहेछ, एकदमै इन्जोय भइरहेछ। सेवारो अनलाइन टिभी होइन दाइ, सेवारो अनलाइन टिभी एकदम हेरिरहनुभएका सम्पूर्णलाई वान सेकेन्ड एकदमै ह्याप्पी चासोक तङनाम भन्न चाहन्छु र टङ्क दाइलाई पर्सनली।
हजुर, लिम्बू जातिहरूले नाचिने धान नाच नाचिँदैछ अहिले मङ्की हिलमा, अहिले देखिरहनु भएको छ। यो मङ्की हिलमा हाम्रो नेपालबाट आएका मसिनो भाइहरू धान नाचिरहेछन्। केआर सिंह लिम्बू, हाम्रो मनिष लिम्बू यता देखिएको छ। सेवारो है। हाम्रो रबिन नालबो सर धान नाचिरहनु भएको छ, कस्तो लागिरहेछ?
अहिले भर्ना हुँदैछ। भूपेन्द्र चन्द्रजी तपाईँ कहाँ हुनुहुन्छ? यहाँ हाम्रो अतिथिज्यूहरूलाई अन्तिम जुन समापन कार्यक्रमको एउटा यो बिट मारिँदैछ, यहाँ अलिकति एकछिन आइदिनु भयो हुन्थ्यो तपाईँले, र हाम्रो चन्द्र चन्द्रजी सहयोग गरिदिनुहोस् न यहीँबाट।
रमाइलो लागेछ नि।
हाम्रो कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? यहाँ एकछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो समाजसेवी दासराम पराजुली सर धान नाचिरहनु भएको छ, कस्तो लागिरहेछ?
अब यहाँ धान बोकाले नाच्ने हो आज खुसीको।
एकदम खुसी हुनुहुन्छ। हाम्रो माङ्गेना बहिनीसँग नाच्नु भएको छ। हाम्रो कविज्यू पनि धान नाचिरहनु भएको छ, कस्तो लागिरहेछ?
रमाइलो छ सर, आनन्द लाग्यो।
एकदम। हाम्रो सर पनि यता नाचिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै राम्रो लाग्यो सर मलाई।
एकदम।
हजुर।
हजुर, त्रिभुवन सर कस्तो लागिरहेछ?
सेवारो नमस्कार सबैलाई। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा चासोक तमनामको आज शुभकामना।
के भयो क्या?
सर्वप्रथम त आज एकदमै खुसी लागेको छ। हामीले याक्थुम्बाहरूको एउटा नयाँ हाम्रो
अब अध्यक्षज्यू बेट मारिदिनु होला।
मुख्य यो पालन एउटा हामीले गरिरहेछौँ।
हाम्रो नयाँ अतिथिज्यूहरू फेरि ढल्यो भने फेरि बिजोग हुन्छ, एम्बुलेन्स ल्याउनै गाह्रो पर्छ नि यहाँ फेरि है।
अहिले पालन भइरहेको छ धान नाच, जुन हामीले एउटा औपचारिकता पुरा गरिरहेका छौँ यसमा।
अहिले फेरि एकदम चक्का जाम छ।
Thank you.
हस् त, धन्यवाद।
अहिले यो हाम्रो किराँत याक्थुङ हङकङको यो चासोक तङनामको औपचारिक कार्यक्रम समापन भइसकेको छ र समापन साथसाथै हामीले गत सालदेखि नै यसरी नै पाहुनाहरूलाई सामूहिक रूपमा धान नाचेर चाहिँ विसर्जन गर्ने चलन चलाएका छौँ। यो एउटा एकदमै टिपिकल हो र हाम्रो आफ्नै मौलिक पनि हो र यसरी नै हामीले यो चाहिँ राम्रो हुन्छ भने जुन एउटा पछिल्लो गत साल पनि धेरै साथीहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको थियो र त्यसैले पनि यो हामी जोडिरहेका छौँ। र अन्य अतिथिज्यूहरू ल यहाँ स्टेजमा आइदिनु होला र सक्नु भएको छ भने ल स्टेजमा अतिथिज्यूहरू एकचोटि स्टेजमा आइदिएर हाम्रो यो जुन आज हामीले यो खानपिनको व्यवस्था गरेका छौँ, यो कोसेली अथवा प्रसाद।
कहाँ छ? दर्शकवृन्द, अहिले मङ्की हिलको चासोक तङनाम एकदमै रमाइलो भइरहेछ। तपाईँहरू देखिरहनु भएको छ। सेवारो बहिनी सन्चै हो? कहाँ को दाइहरू? ए अँ छ, खिच्नु न। खै कहाँ अनि अब थाहा छैन मलाई, हिँडिसक्यो होला। सेवारो सन्चै हो? ए।
कोही भेटघाट छैन।
सन्चै छौँ नि होइन? व्यस्त होइन, लाइभ होइन, रेकर्डेड हो, रेकर्डेड।
चासोक तङनाम 2076 सालको चासोक तङनामको उपलक्ष्यमा संसारभरि छरिएर बस्नुभएका जति पनि लिम्बू दाजुभाइ लगायत सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट पनि चासोक तङनामको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पनि हुनुहुन्छ, उहाँहरूको बेजोड प्रस्तुति त रहने नै छ। र त्योभन्दा अगाडि म हाम्रो यो हङकङको स्थानीय कलाकार हुनुहुन्छ दीपक इजमज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
एउटा यो बिट मारिँदैछ, यहाँ अलिकति एकछिन आइदिनु भयो हुन्थ्यो तपाईँले, र हाम्रो चन्द्र चन्द्रज्यू सहयोग गरिदिनुहोस् न यहीँबाट। हाम्रो कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? यहाँ एकछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई चाहिँ एकदमै रमाइलो भयो होइन। किन रमाइलो भयो भन्दाखेरि म भर्खरै काठमाडौँमा पनि चासोक तङनाम हेरेर आएको होइन। अनि यो हङकङको हेर्दाखेरि चाहिँ म यहाँ आइपुग्दाखेरि चाहिँ म चाहिँ आफ्नो देशभन्दा बाहिर छु जस्तो महसुस भएन होइन। किन भन्दाखेरि यहाँ हेर्दाखेरि पनि यहाँ नेपालको एउटा झल्को भेटेँ मैले। अनि अर्को कुरो चाहिँ
सहयोग र स्पोन्सर गर्न साथ दिनुभएका हाम्रो स्पोन्सरज्यूहरूको नाम लिन गइरहेका छौँ र हाम्रो फर्स्ट पुरस्कार
नेपालमा गरगहना लाउने चलन त एकदमै धेरै छ होइन, तर त्यहाँ भन्दा पनि यहाँ चाहिँ अझ सचेत अथवा आफ्नो परम्परागत वेशभूषाप्रति चाहिँ अझै बढी
ठ्याक्कै 1 तिल सुन यसमा।
यो सुन कसलाई पर्ला त?
लगाव होइन, अनि संरक्षण गर्नुपर्छ, हामीले लाउनुपर्छ र आफ्नोपन पाएँ।
भाग्यमानी हुन पक्कै पर्छ। र त्योभन्दा अगाडि हामीलाई यो स्पोन्सर गर्ने जो स्पोन्सरज्यूहरूको नाम एकतातर्फ भनेर सबैलाई हामी सुनाउँ र उहाँहरूले पनि हाम्रो आउने दिनमा उहाँले पनि हामीलाई सहयोग पक्कै गर्नुहुनेछ है।
अनि त्यति मात्रै होइन, सबैले चाहिँ जुन आफ्नो कामको व्यस्तताको बावजुद पनि एउटा सम्बन्धलाई सुमधुर बनाउने होइन, यो पुस्ता हस्तान्तरणको शैली जुन हाम्रो चासोक यस्तो छ है भनेर चाहिँ अब योभन्दा पछिल्लो नयाँ पुस्तालाई पनि यसले चाहिँ धेरै सिकाउँछ र यो
हजुर, प्रथम पुरस्कारको प्रायोजक हुनुहुन्छ Samman engineering company limited Hong Kong, master Rabin Kumar, grand master Rabin Kumar Naldo,
यो पुस्ता हस्तान्तरण गर्न सकिन्छ।
Everest Tech Rock Lab Limited, Narendra Yamaha, Namaste
यो विदेशको चाहिँ नेपालमा कस्तो प्रभाव रहन्छ?
एकदमै रहन्छ।
jewellery र
किनभने यो चासोक भनेको यसको
ब्लू ओसियन रेस्टुरेन्ट।
तपाईँलाई फर्स्ट प्राइज यो केही सेवा हामीसँग रहेको छ र यो प्राइज रहेको छ सुनको औँठी र यस दोस्रो पुरस्कार चाहिँ हाम्रो प्योर याक्थुङ चुम्लुङ हङकङले नै स्पोन्सर गर्नुभएको छ र सुनको औँठी पनि र यो केही तपाईँहरूलाई तेस्रो पुरस्कारबाट गर्न सक्छ।
इतिहास साह्रै लामो चाहिँ छैन होइन, एउटा तङनामको रूपमा विकास भएको होइन। अनि त्यसले गर्दाखेरि तपाईँको यो जेनेरेसनले चाहिँ यो हाम्रो चाड हो, हाम्रो यतिखेर वेशभूषा लगाउनुपर्छ भनेर जुन सचेतना आएको छ, यसले गर्दाखेरि आफ्नो छोराछोरी अथवा पछिल्लो नयाँ जेनेरेसनलाई चाहिँ यसले चाहिँ एकदमै ए हाम्रो चाड रहेछ है,
र हाम्रो तेस्रो पुरस्कार के छ?
तेस्रो पुरस्कार लिम्बूहरूकै पहिचानसँग जोडिएको
हामीले पनि मनाउनुपर्छ र हाम्रो पहिचानको लागि चाहिँ यो गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एकदमै ठुलो सहयोग गर्छ।
हामीसँग सेलाङ साकमा छ र।
हस् त, धन्यवाद।
हामी पनि यति टाढोबाट आएछौँ, आशा छ जानी नजानी सक्दो नसकेको यो पानी जुधेर होला के होला एकदम गला बसेर भइरहेछ, तर पनि बल्लमा तल्ला भेट हाम्रो भयो, बुन्दै जाउँ माया जाल, हौलौँ बुन्दै जाउँ माया जाल।
एउटा यो बिट मारिँदैछ, यहाँ अलिकति एकछिन आइदिनु भयो हुन्थ्यो तपाईँले, र हाम्रो चन्द्र अङचन्द्रजी सहयोग गरिदिनुहोस् न यहीँबाट। हाम्रो कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? कमान ध्वज लाउतीज्यू कहाँ हुनुहुन्छ? यहाँ एकछिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।